नमस्कार, प्रस्तुत छ अनेकन मोडहरू भएको नेपाली लोककथा दिदीबहिनीको माया। एका देशमा धनवीर नामका एकजना गरिब मानिस बस्दथे। उनका दुईजना ससाना छोरीहरू थिए। एक दिन धनवीरको घरमा भएको सबै अन्नपात सकियो र उनीहरूका लागि खानेकुरा केही भएन। त्यसैले कतै फलफुल पाइन्छ कि भनेर धनवीर आफ्ना दुई छोरीहरू लिएर गाउँको नजिकै रहेको जङ्गलमा गए। धेरै बेर घुम्दा पनि त्यहाँ वरिपरि जङ्गलमा फलहरू भएका रुख बिरुवाहरू भेटिएनन्। फलफुल खोज्न जङ्गलको भित्री भागतिर जानुपर्ने भयो। छोरीहरू सानै भएकाले उनीहरूलाई जङ्गल घुम्न गाह्रो भइरहेको थियो। त्यसैले उनले दुईटी छोरीलाई बाटोको छेउमा राखे अनि बाबा खानेकुरा लिएर आउँछु, तिमीहरू यहीँ खेलेर बसिराख है भनेर जङ्गलको भित्री भागतिर पसे। छोरीहरू त्यही बाटोमै खेल्न थाले। केही बेरमा त्यही बाटो हुँदै मनवीर नामका एकजना मानिस आइपुगे र उनले ती खेलिरहेका दुई बालिका देखे। जङ्गलमा अभिभावक बिनै दुई बालिका खेलिरहेको देखेर उनी अचम्ममा परे अनि ती बालिकाहरूलाई कोही लिन आउँछ कि भनेर केही बेर पर्खिए। तर निकै बेर पनि कोही नआएपछि उनलाई ती बालिकाहरूलाई कसैले छाडेर गएको हो भन्ने लाग्यो। मनवीरका कुनै पनि सन्तान नभएको र ती बालिकाहरूलाई बाटोमा कसैले छाडेको हो भन्ने भएपछि उनले तिनीहरूलाई लिएर जाने र सन्तानको रूपमा पाल्ने विचार गरे र ती बालिकाहरू भएतिर गए। मनवीर त्यहाँ पुगेपछि सानी बालिका तर्सिन् र ठुलीको हात समाइन्। ठुलीले पनि सानीलाई अँगालो हालिन् तर केही बोल्न सकिन्। मानवीर त्यहाँ पुगेर उनीहरूसँग कुरा गर्न नपाउँदै त्यहाँ अर्को मानिस आइपुग्यो। यी मेरी छोरी हुन्, यी सानीलाई यहाँ एक्लै देखेर खेल्न छाडिदिएको हो भन्दै उसले ठुली चाहिँ बालिकालाई हातमा समातेर तान्यो। उनले समातेको हात फुस्काउन बल गरिन्। यसो गर्दा उनी लडिन् र बाटोमा भएको ढुङ्गामा ठोकिएर उनको निधारमा चोट लाग्यो। त्यो मान्छेले हेत्तेरी चोट लागिहाल्यो नि भन्दै उनलाई उठायो र खुरुखुरु बाटो लाग्यो। यो सबै देखेर सानी रुन थालिन्। मनवीरलाई उनी एक्लै भएकीले रोएकी हुन् भन्ने लाग्यो अनि उनलाई बोकेर फुल्याउन थाले। उनले झोलाबाट केही खानेकुरा निकालेर खान पनि दिए। भोकले आलस तालस परेका बेलामा खानेकुरा खाएपछि तिनले पनि दिदी बिर्सिन् र रुन छाडेर कपाकप खानेकुरा खान थालिन्। अझै केही बेर पर्खिँदा पनि कोही नआएपछि मनवीरलाई नानीलाई बाटोमा छाडेकै हो भन्ने विश्वास भयो र उनी ती नानी बोकेर घरतिर लागे। बेलुकी मनवीर घर पुग्दा सानी नानी लिएर आएकोले उनकी पत्नी चम्सुरीले कहाँबाट ल्याएको यति राम्री नानी भनेर सोधिन्। मनवीरले बाटोमा भएको सबै घटना सुनाए। मनवीरकी पत्नीले उनलाई हपार्दै पक्कै तिनी यिनकी दिदी हुनुपर्छ, राम्ररी सोधखोज नगरिकन किन लान दिएको, अब लगेर कता बिचल्नी पार्ने हो कि भनेर रिसाइन्। मनवीरलाई त्यसबेला मात्रै ती ठुली नानीले नजान बल गरेको याद भयो र त्यो मानिसलाई राम्ररी सोधखोज नगरिकन ती बालिका लिएर जान दिनु हुँदैन थियो भन्ने लाग्यो। तर हुने कुरो भइसकेको थियो, त्यसैले उनी चुप्प लागे। मनवीर र चम्सुरीले ती सानी नानीलाई पहिले नुहाइदिए। नुहाउँदा उनको खुट्टामा छवटा अम्ला भएको देखियो। त्यो देखेर चम्सुरीले छवटा अम्ला भएका मानिस त भाग्यमानी हुन्छन् रे, यी नानी पनि भाग्यमानी रहेछन् भनिन्। मनवीरले कसैले छाडिएकी नानी भन्दा यिनलाई भेट्ने हामी चाहिँ भाग्यमानी हो भन न भन्दै नानीलाई नुहाइरहे। नुहाइसकेपछि नानीलाई उनीहरूले खान दिए। उनीहरूले ती सानी नानीको नाम बाटुली राखे। मनवीर र चम्सुरीले बाटुलीलाई असाध्यै माया गरेर हुर्काए। उनीहरूको माया र सद्भावमा हुर्किँदै जाँदा बाटुलीले जीवनका सुख दुःखबारे धेरै कुरा बुझ्दै गइन् र ठुली हुँदै गइन्। बाटुलीलाई गुमाउनु पर्ला भनेर मनवीर र चम्सुरीले उनलाई बाटोमा भेटेर ल्याएको कुरा कहिल्यै सुनाएनन्। तर उनीहरूले नसुनाए पनि बाटोमा भेटेका बेला बाटुली बोल्न नसक्ने भए पनि उनले त्यो दिनको घटना सम्झिरहेकी थिइन्। बाटुली ठुली उमेरकी भएपछि एक दिन मनवीरलाई त्यस दिनको घटनाबारे सोधिन्। भन्न नखोजेको कुरा बाटुलीले आफै सोधेकाले मनवीर र चम्सुरी झस्किए। तर मनवीरले केही नलुकाइकन बाटुलीलाई सबै कुरा सुनाए। बाटुलीले अर्को मानिसले लगेको केटी आफ्नै दिदी भएको र बाबाले उनलाई ठुली भनेर बोलाउने गरेको कुरा सुनाइन्। मनवीरले त्यो दिन त्यस मानिसलाई रोक्न नसकेकोमा बाटुलीसँग क्षमा मागे।
सबै कुरा थाहा पाएपछि बाटुलीले दिदीलाई खोज्न जाने कुरा गरिन्। धेरै वर्ष बितिसकेको र दिदीको खास नाम थाहा नभएकाले कसरी खोज्ने भनेर उनीहरूबीच छलफल भयो। मनवीरले आफू पनि खोज्न हिँड्ने भने। बाटुलीले मनवीरलाई त्यो बाटो हुँदै जाने सहरमा गएर निधारमा चोट भएको र ठुली नाम भएको आधारमा उनको खोजी गर्न भनिन् र उनीहरू भेटिएको ठाउँको आसपासको गाउँमा बाटुली आफै गएर खोज्ने भनिन्। मनवीरले ठुली नाम र निधारको खतको हुलिया मात्रै लिएर ठुली खोज्न नसकिने सोचे पनि पहिले आफूले गल्ती गरेको मानेर बाटुलीले भनेको कुरा नाइ भन्न सकेनन्। बाटुलीले भनेअनुसार नै मनवीर र बाटुली ठुलीलाई खोज्न सँगै घरबाट निस्किए। मनवीरले बाटुलीलाई उनीहरू भेटिएको ठाउँमा पुर्याए। त्यो ठाउँको थोरै परतिर एकजना साधु कुटी बनाएर बसेका रहेछन्। उनीहरूले ती साधुलाई यहाँबाट नजिकै कुन गाउँ छ र त्यो गाउँ जाने बाटो कुन हो भनेर सोधे। साधुले त्यहाँबाट नजिकै पर्ने गाउँ देखाइदिए र त्यहाँ जाने बाटो पनि देखाइदिए। त्यसपछि बाटुली साधुले देखाइदिएको गाउँतिर लागिन्। मनवीर भने सहरतिर लागे। बाटुली साधुले देखाएको गाउँ पुगेर धनवीर र उनका दुई छोरीहरूको बारेमा सोधिन्। तर गाउँमा अहिले नयाँ मानिसहरू आएर भरिएको रहेछ, त्यसैले धनवीरलाई चिन्ने मानिस भेटिएन। त्यसपछि उनी गाउँबाट फर्किन्। फर्कँदा बाटोमा भेटेको एउटा मानिसले धनवीरलाई चिनेको रहेछ। उसले धेरै पहिले दुई छोरीहरू लिएर निस्केपछि धनवीर गाउँ नफर्केको कुरा सुनायो। बाटुली उसलाई केही नभनी खुरुखुरु धनवीरले उनीहरूलाई छाडेको ठाउँ पुगेर सहर जाने बाटोतिर लागिन्। त्यस बाटोको केही पर पुगेपछि बाटो दुईतिर गयो। एकातिर जाने बाटो ठुलो थियो र अर्कोतिर जाने सानो बाटो थियो। बाटुलीले केही बेर सोचिन्, ठुलो बाटो पक्कै सहरतिर जान्छ। सहरमा खोजीका लागि त मनवीर गएकै छन्, त्यसैले सानो बाटोतिर लाग्नु पर्ला। यति सोचेर उनी सानो बाटोतिर लागिन्। धेरै हिँडेपछि बाटुलीलाई थकाइ लाग्यो। भोक पनि निकै लागेको थियो। यसैले उनी फलफुलका रुख र थकाइ मार्ने सुरक्षित ठाउँ भेटिन्छ कि भनेर त्यतातिर ध्यान दिँदै हिँड्न लागिन्। केही पर पुगेपछि एउटा सानो गुफा भेटियो। बाटुली गुफातिर लागिन्। गुफाको बाहिर एउटा कुवा थियो। उनले कुवाको पानी खाइन् र गुफाभित्र पसिन्। गुफाभित्र पस्नसाथ उनले तिमी को हौ, किन यहाँ आएकी भन्ने आवाज सुनिन्। उनलाई गुफामा अरू पनि कोही भएको थाहा पाएर खुसी लाग्यो। उनले म यो जङ्गलमा घुम्ने बटुवा हुँ र घुम्दै घुम्दै यहाँ आइपुगेँ, भोक लागेको छ, केही खानेकुरा भए दिनुहोस् न भनिन्। भित्रबाट पर्ख है त भन्ने आवाज आयो। बाटुली भित्रबाट कोही खानेकुरा लिएर आउने आशमा बाहिर पर्खेर बसिन्। केही बेरमा भित्रबाट एउटी राक्षसनी देखा परी। राक्षसनी देखेर बाटुली भएभरको बल लगाएर भाग्न खोजिन्, तर राक्षसनीले गुफाको ढोका बन्द गरिहाली। बाटुली आत्तिएर रुन थालिन्। त्यसपछि राक्षसनीले नरौ नानी नरौ भन्दै सुमसुम्याएर बाटुलीलाई ढाडस दिइन्। बाटुलीको त्यहाँबाट उम्कने कुनै उपाय थिएन। यसैले उनले राक्षसनीलाई फकाएर ढोका खोल्न लगाउने सोचिन्। त्यसपछि उनले राक्षसनीसँग राम्ररी माया गरे जस्तो गरेर कुरा गरिन्। बाटुली फकिएको देखेर राक्षसनी खुसी भई। उसले बाटुलीलाई जुत्ता खोलेर सजिलोसँग बस नानी भनी। बाटुलीले जुत्ता खोल्ने बित्तिकै राक्षसनी कराई, ए बुर्कुची, बाहिर निस्क त। राक्षसनीले बोलाएपछि ढोकामा अर्की राक्षसनी देखा परी। उसलाई हेर्दै पहिले बसिरहेकी राक्षसनीले भनी, यी नानीलाई भोक लागेको छ रे, त्यहाँबाट खानेकुरा ल्याएर देऊ। राक्षसनीको कुरा सुनेर बुर्कुची भित्र पसेर रुखको पातमा केही फलफुल र मासु लिएर आई। बुर्कुची आएपछि राक्षसनी, तिमीहरू गफ गरेर बस, म पूजा गरेर आउँछु भनेर भित्र पसी। बुर्कुचीले बाटुलीलाई खाना दिएर छेउमै बसी। बाटुलीलाई त्यसबेला खानेकुरा भन्दा ढोका खोल्न लगाएर भागौँला भन्ने थियो, त्यसैले खानेकुरामा हात हालिनन्। त्यो देखेर बुर्कुचीले खाउ नानी खाउ भन्दै बाटुलीलाई सुमसुम्याउन थाली। यसरी सुमसुम्याउँदा बुर्कुचीका हात बाटुलीका खुट्टामा पुगे अनि उसले बाटुलीका 6 औँला भएको थाहा पाई। बुर्कुचीले आत्तिएर तिमी धनवीरकी छोरी हौ भनेर सोधी। राक्षसनीले आफ्नो बाबुको नाम लिएको देखेर बाटुली पनि अचम्ममा परेर भने, हो, तर तिमीले कसरी थाहा पायौ? त्यसपछि बुर्कुचीले आफूले लगाएको अनुहारको मखुन्डो फुकाली। ऊ पनि बाटुली जस्तै मान्छे रहेछ। बुर्कुचीले बाटुलीलाई अँगालो मारेर रुँदै भनी, म ठुली हुँ, तिम्री दिदी। बाटुलीले बुर्कुचीको अनुहार हेरिन्। निधारमा खत थियो।
बाटुलीलाई ठुलीलाई उठाउने बेलामा ठुलीलाई उठाउने मान्छेले ह्यात्तेरी चोट लागिहाल्यो नि भनेको सम्झना आयो। यसैले उनले ठुली भनेर चिनिन्। अनि केही बेर दिदी बहिनी अँगालो हालेर रोए। केही बेरपछि ठुलीले भनिन्, त्यसबेला मलाई उठाउन मानिसको रूप लिएर राक्षस आएको रहेछ। ऊ जङ्गलभित्र पसेपछि राक्षसको रूपमा आइहाल्यो। म डरले रुन थालेँ। मेरो मुख बन्द गरेर उसले यहाँ ल्यायो। यिनीहरूले मलाई पूजामा बलि दिन ल्याएको रहेछ, तर मेरो निधारमा चोट लागेकोले बलि दिन सकेनन्। बलि दिन नमिलेपछि मलाई त्यही दिन खाना ठिक्क पारेका थिए, तर त्यही दिन उनीहरूकी छोरी शिकार गर्दा गर्दै मरिछे र छोरी मरेकै दिन भेट्टाएकी छोरी मान्छे भएकाले मलाई नै छोरी मान्ने भनेर उनीहरूले खाएनन् र म बाँचेँ। अहिले मलाई राक्षस बनाउन पूजाआजा गरिरहेका छन्। मलाई बलि दिन नपाएपछि उनीहरू खुट्टामा 6 औँला भएको मानिसलाई बलि दिने भनेर खोजी गरिरहेका छन्। तिम्रा खुट्टामा 6 औँला छन्, त्यसैले तिमीलाई पक्कै बलि दिन्छन्। यो राक्षसनी अहिले भित्र बेला न कुबेला पूजा गर्न जान्छु भनेको पनि त्यसैका लागि हो, त्यसैले तिमी भागिहाल। ठुलीका कुरा सुनेपछि बाटुलीले दिदीलाई पनि सँगै भागौँ भनिन्, तर ठुलीले उनको शरीरमा राक्षसको देउता भएकोले उनीहरूले जहाँ गए पनि फेला पार्ने र फेला पारेपछि सँगै भएका अरू मानिसहरूलाई पनि मार्न सक्ने भएकाले अहिले भाग्न मिल्दैन भनिन्। बाटुलीले उनको शरीरबाट राक्षसको देउता हटाउन के गर्नुपर्छ त भनेर सोधिन्। ठुलीले राक्षसको देउता हटाउन जाल्पा देवीको मन्दिरमा भएको कपडा चाहिन्छ, तर त्यो कपडा निकालेर ल्याउने मानिस रगत छादेर मार्ने भएकाले कसैले पनि त्यो कपडा नल्याउने कुरा सुनाइन्। अरूका लागि कसैले पनि ज्यान फालेर कपडा नल्याउने र त्यसो नगरी ठुली ननिस्किने भएपछि दिदीबहिनी फेरि अँगालो हालेर निकै बेर रोए। बाटुलीले आफू भाग्दा राक्षसनीले दिदीलाई किन भाग्न दिएको भनेर मार्छन् भन्ने ठानिन् अनि उनले आफ्नो कारणले दिदीलाई मर्न दिन्न भनेर भाग्न मानिनन्। बाटुलीको यो कुरा सुन्ने बित्तिकै ठुलीले हातमा भएको चक्कुले बाटुलीको हातमा अलिकति काटेर रगत भुइँमा झारिन् र उनीहरूलाई यही रगत देखाएर तिमीलाई बाघले लग्यो भन्छु, उनीहरूले मेरो रगत चिन्ने भएकाले तिम्रो रगत निकाल्न तिम्रो हात काटेको, तिमी गयौ भने हामी दुवै बाँच्नेछौँ र भाग्यले साथ दिएमा पछि हाम्रो भेट पनि हुनेछ भन्दै बाटुलीलाई घिसार्दै गुफाको ढोकाबाट बाहिर निकालिन् र ढोका बन्द गरिदिन्। बाटुलीले केही बेर ढोका ढकढकाइरहे, तर ठुलीले ढोका नखोलेपछि बाटुली रुँदै र दगुर्दै जङ्गलबाट बाहिर निस्किन्। केही बेरमा बाटुली साधुकुटीको छेउमा अर्थात् पहिले बाबुले छोडेको ठाउँमा पुगिन् र त्यहाँ बसेर दिदी सम्झिँदै रुन थालिन्। उनी रोएको देखेर कुटीमा बसेका साधु आएर किन रोएको भनेर सोधे। बाटुलीले पहिला यहीँबाट बाबु, दिदी र आफू छुटेको, अहिले उनीहरूलाई खोज्न हिँड्दा बाबु फेला नपरेको र दिदी फेला परेको तर राक्षसको कब्जामा भएको र उनलाई मुक्त गर्न जाल्पादेवीको मन्दिरको कपडा चाहिने, तर त्यो ल्याउन जाँदा त्यो कपडा ल्याउने मानिस खुन छादेर मर्ने भएकाले कसैले पनि कपडा ल्याउन नसक्ने र दिदीलाई राक्षसको गुफाबाट बाहिर निकाल्न नसकिने भएकाले त्यही दुःखले रोएको कुरा सुनाइन्। बाटुलीको कुरा सुनेर साधुले दिक्क माने अनि बाटुलीलाई म तन्त्र मन्त्र गरेर ल्याउने कोसिस गर्छु, 7 दिनपछि भेट न त भनेर फकाएर घर पठाए। मनवीर पनि सहरबाट फर्किसकेका थिए। घर पुगेर बाटुलीले मनवीरलाई राक्षसहरूले ठुलीलाई राखेको समेत सबै कुरा सुनाइन्। मनवीरले आफै गएर त्यो कपडा ल्याएर ठुलीलाई बचाउने कुरा गरे, तर बाटुलीले पहिले नै जन्म दिने बाबु गुमाएको र अब पालन पोषण गर्ने बाबु नगुमाउने भनेर मनवीरको कुरा मानिनन्। उनले मनवीरलाई साधुले 7 दिनपछि आउनु भनेको कुरा सुनाइन्। त्यसपछि मनवीर पनि केही ढुक्क भए। जसोतसो ठुलीका कुरा गर्दै 7 दिन बिते अनि मनवीर र बाटुली साधु कहाँ पुगे। साधुले जाल्पादेवीको मन्दिरबाट कपडा ल्याइदिएका रहेछन्। साधुले उनीहरूलाई कपडा दिँदै भने, दिदीलाई आजै निकाल्न नसके फेरि अर्को कपडा ल्याउनुपर्छ, त्यसैले छिट्टै गर। साधुको कुरा सुनेपछि उनीहरूले साधुलाई ढोगेर साधुको आशिष लिएर हतार हतार राक्षस बस्ने गुफातिर लागे। मनवीर र बाटुली गुफामा पुग्दा गुफाको ढोका पहिले चाहिँ खुल्ला थियो। मनवीर बाहिरतिरै लुके र बाटुली भित्र पसेर पहिले जस्तै को हुनुहुन्छ, भोक लागेको छ, केही खानेकुरा दिनुहुन्थ्यो कि भनेर कराइन्। उनी कराएपछि बुर्कुची बाहिर निस्किन्।
बाटुलीलाई देखेर फेरि किन आए कि? राक्षस राक्षसनीले देखे भने खाइदिन्छन्, भागिहाल भनेर हप्काइन्। बाटुलीले केही नबोली जाल्पादेवीको मन्दिरबाट ल्याएको कपडा देखाइन्। मन्दिरको कपडा देखेर बुर्कुचीले आफूले लगाएको राक्षसको सबै लुगा खोलेर फालिदिइन् र ढोका बाहिर निस्किन्। बाहिर निस्केपछि उनले बाटुलीको हातबाट कपडा तानेर ओढिन्। त्यति गर्ने बित्तिकै गुफा कच्याकुचुक भएर ढल्यो। राक्षस राक्षसनी त्यहीँ थुनिए। उनीहरूलाई देखेपछि मनवीर पनि लुकेको ठाउँबाट बाहिर आए र तिनैजना केही नभुली भागेर साधु कुटीमा पुगे। साधु उनीहरू कुन बेला आउँछन् भनेर पर्खेर बसिरहेका रहेछन्। दिदीबहिनीले नै साधुप्रति कृतज्ञता देखाउन ढोग्न निहुरिए। त्यसै बेला साधुले खोक्दै मुखबाट खुन निकाले। त्यो देखेर बाटुलीले आत्तिँदै सोधिन्, साधु बाबा, तपाईँ आफै जानुभएको थियो कपडा लिन? तन्त्र मन्त्र गरेर मगाउँछु भन्नुभएको होइन र? त्यसपछि साधुले अलिकति मुस्काए जस्तो गरेर भने, साधु नभन छोरी, म तिमीहरूको बाबु धनवीर हुँ। त्यो दिन केही पर गएर फलफुल टिपेर ल्याउँदा तिमीहरू थिएनौ। धेरै खोजेपछि पनि फेला नपारेपछि घर जान पनि मन लागेन। जिउँदै भए कुनै दिन खोज्न यही बाटो आउला भनेर यहीँ कुटी बनाएर बसेँ। पहिले जे भए पनि दुवैजना ठुला भइसक्यौ र अब तिमीहरूको पनि भेट भएको छ। अब त्यो तिमीहरूलाई छोडेर गएको दिन सम्झेर मलाई गाली नगर है भन्दै साधु पक्लक्क ढले। ठुली र बाटुली रुन थाले। मनवीरले उनीहरूलाई अँगालोमा हालेर ढाडस दियो। मानिसका जीवनमा सुख र दुःख एउटै सिक्काको दुई पाटाकै रूपमा आउँछन्। कहिले सुखसँगै दुःख आउँछ र कहिले दुःखसँगै सुख आउँछ। यही कुरालाई यस कथामा प्रस्तुत गर्न खोजिएको छ। साथै कहिलेकाहीँ जीवनमा भएका नराम्रा घटनाहरूले पनि राम्रो परिणाम दिन्छन् भन्ने कुरा पनि यस कथामा देखाउन खोजिएको छ। कथा कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।